Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन हेरेर देश विदेशबाट आउनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा आजको कार्यक्रम सञ्चालक म चन्द्र शर्मा यहाँहरूलाई हार्दिक नमस्कार अर्पण गर्दछौँ, स्वीकार दिनुहोला।
म रमेश विजी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
दर्शक महानुभावहरू, दोहोरी च्याम्पियनको यो अन्तिम अन्तिम चरणमा आज पनि हामीले अलिकति फरक किसिमको दोहोरी च्याम्पियन लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ। म कलाकारहरू बिल्कुलै नयाँ कलाकारहरूको परिचय गराइदिनु न म रमेशजीलाई हार्दिक अनुरोध गर्दछु।
यति बेला आज हामी हाम्रो तर्फबाट दुईजना निर्णायकहरूलाई मञ्चमा पठाएका छौँ र दुईजना प्रस्तोतालाई पनि आजको दोहोरीमा सहभागी गराउँदैछौँ। यति बेला दोहोरीको ठुलो बाघ प्रजापति पराजुली र अर्को बाघ बद्री पङ्गेनीलाई कास्की र पाल्पादेखि हामीले प्रतिनिधि बनाएर पठाएका छौँ भने
यतातिर दोहोरीका दुईजना अत्यन्तै लोकप्रिय गायिकाहरू, एकजना कार्यक्रम सञ्चालिका, एकजना गायिका। सर्लाहीबाट सीता थापा हुनुहुन्छ भने तनहुँबाट प्रीति आले हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ। हामी विषयवस्तु दिन्छौँ कि सिधै दोहोरी सुरु गर्छौँ?
उहाँहरूलाई विषयवस्तु दिँदैनौँ, खुल्ला तपाईँहरूलाई मनमा लागेको अत्यन्तै रमाइलो गीतका लागि अनुरोध गर्छौँ।
हार्दिक अनुरोध छ।
काका म प्रहार गर्नु कि हजुर गर्नुहुन्छ?
बाबुले सुरु गर्दा राम्रो होला।
ल। हे एक हप्ता भो खै कता गएको हो, खै कता गएको हो, काकी खोज्दै च्याम्पियनमा आएको हो, माया पानको पात।
हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, खै कता गएको हो, खै कता गएको हो, काकी खोज्दै च्याम्पियनमा आएको हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला,
हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे कुन चाहिँ निको लेका हौ चिन्ता, लेका हौ चिन्ता, तिम्री काकी छन् क्यारे दुई टिन्टा लिन पानको। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लेका हौ चिन्ता, लेका हौ
मारे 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 मारे
बुढालाई पसिनै आयो।
चिन्ता, तिम्री काकी छन् क्यारे दुई टिन्टा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भनिदिउँ त। हे कान्छी काकी गीत गाउन आकी, गीत गाउन आकी, जिउ मिलेको गुन्द्रुके बाल भाकी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, गीत गाउन आकी, गीत गाउन आकी, जिउ मिलेको गुन्द्रुके बाल भाकी, माया पानको पात,
ए लैजा ए लैजा।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे हेर कुरा कस्तारी गाजेको, कस्तारी गाजेको, कहिले बानी सुध्रेन बाजेको, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। कसरी गाजेको, कसरी गाजेको, कहिले बानी सुध्रेन बाजेको, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे बुढेसकालमा नपार बोझ, नपार बोझ, बाजे भन्दै तर्कन नखोज, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। नपार बोझ, नपार बोझ, बाजे भन्दै तर्कन नखोज, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे भने जस्तै काकी छिन् घरमा, काकी छिन् घरमा, सोच्नु पर्छ अब त पाप धर्म निरपानको। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। काकी छिन् घरमा, काकी छिन् घरमा, सोच्नुपर्छ अब त पाप धर्म, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
एक एक टुक्का बाँकी।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे हेर त बाबु कस्तो गीत गाकी, कस्तो गीत गाकी, बुहारी आइच लक्षिनै नभाकी, माया
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। कस्तो गीत गाकी, कस्तो गीत गाकी, बुहारी आइच लक्षिनै नभाकी, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे लक्षिन खोज्दै बस्या छन् अलग्ग, हेर बस्या छन् अलग्ग, बिहे गरेरै नथाक्ने खलक्क। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। बस्या छन् अलग्ग, बस्या छन् अलग्ग, बिहे गरेरै नथाक्ने खलक्क, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
दर्शक नमस्कार, तपाईँहरू नझुक्किनुहोस् है, यो हाम्रो दोहोरी प्रतिस्पर्धा होइन, दोहोरी प्रतिस्पर्धा दोहोरी च्याम्पियनका नियमित कलाकारकै हुनेछ। हामीले मात्र अलिकति फरक प्रकारको मनोरञ्जन तपाईँलाई दिन खोजेका थियौँ। त्यसैले आउनुहोस्, हाम्रो तर्फबाट पनि प्रीति आले र मेरो तर्फबाट पनि पुनः एकपटक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ यहाँहरू सबैको प्रिय कार्यक्रम दोहोरी च्याम्पियनमा।
यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
धेरै धन्यवाद छ। हाम्रो तर्फबाट पनि यसलाई गीत मात्रै सम्झिदिनु होला। गीतको सन्दर्भमा त्यो विषयवस्तु कसरी आउँछ त्यसरी हामीले त्यो विषयवस्तुलाई सवाल जवाफ गर्नुपर्ने हो। मेरो प्यारो बहिनी हुनुहुन्छ कहाँको काकी भन्ने, म स्वर्गै जान्छु, अन्त जान्न। धन्यवाद।
धेरै धन्यवाद छ र त्यस्तै गरी हार्दिक फेरि पनि हार्दिक हार्दिक स्वागत अनि सम्मान छ यहाँहरू सम्पूर्णलाई यहाँहरूकै प्यारो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम, शुभमालिका, जिरा मसिनो चामल।
जिरा मसिनो चामल। दर्शकबिन, अब भने कति पनि ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि हाम्रो वाद्यवादकज्यूहरूलाई हार्दिक स्वागत र हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान। फेरि पनि सम्पूर्ण निर्णायकज्यूहरूलाई हार्दिक हार्दिक सम्मान अनि स्वागत। त्यस्तै गरी अब हामी स्वागत गर्ने बेला भएको छ आजको प्रतिस्पर्धी कलाकारहरूको।
र त्यस्तै गरी प्रीति हाम्रा सहयोगी कलाकार साथीहरू रत्न श्रेष्ठ, प्रेम अर्याल आइसक्नु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ।
त्यस्तै गरी महिला सहयोगी कलाकारहरूमा सपना घरती मगर र पूजा सुनारलाई पनि हार्दिक हार्दिक स्वागत छ।
र अब भने दोहोरी च्याम्पियनको लामो दूरी तय गरेर सेमी फाइनलको यात्रासम्म आइपुग्नुभएका कलाकारहरूलाई हामी यो स्टेजमा आमन्त्रण गर्दैछौँ र आज यो स्टेजमा हाम्रा कलाकार साथीहरूले सेमी फाइनलमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र सबभन्दा पहिला स्टेजमा म आमन्त्रण गर्दैछु समूह 4बाट पाँच थरका सबिन आचार्य, दाङकी रिता रावत।
र त्यस्तै गरी समूह 5बाट आउँदै हुनुहुन्छ दाङकी मिठो आवाजकी धनी मिना बुढाथोकी र त्यस्तै गरी स्याङ्जाका प्रकाश पराजुली।
यहाँहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि आग्रह गर्छौँ र शुभकामना पनि फेरि एकपटक। र दर्शकवृन्द, आज पक्कै पनि तपाईँहरू खुसी हुनुहुनेछ कि आज हाम्रो आजको अतिथि निर्णायकको हुनुहुन्छ भनेर। सबभन्दा पहिला अतिथि निर्णायकको रूपमा हामीले आमन्त्रण गरेका व्यक्तित्वलाई यो स्टेजमा आमन्त्रण गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ हजारौँ गीत सङ्गीत उहाँले नेपाली लोकसङ्गीतलाई दिनुभएको छ। उहाँले गाएका गीतहरूले हामी सबैको मन जितेको छ। नामै लिनुपर्दा मलाई असाध्यै मनपर्ने गीत जम्मू कश्मीरमा, मुस्ताङ लेतेमा, किसास चाहियो किलास चाहियो जस्ता धेरै गीतहरू उहाँले गाउनुभएको छ। जनताका गीत गाउनुभएको छ, माया पिरतीका गीत गाउनुभएको छ। लोकप्रिय कलाकार विष्णु खत्री।
हे कोही हुने मालिक त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नास। कोहीले गर्ने ऐसाराम, कोहीले घोडा दस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्ने।
भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। सुन माया डाँडैको चौतारी।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व महासचिव लोकप्रिय कलाकार विष्णु खत्रीजी, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँको उपस्थितिले हामी मक्ख छौँ।
धेरै धेरै धन्यवाद छ।
र आज अर्को अतिथि हामीसँग हुनुहुन्छ, नेपाली गीत सङ्गीतको अत्यन्तै लोकप्रिय नाम, खास गरी जनवादी गीत सङ्गीतमा अत्यन्तै चर्चित कलाकार, उहाँको लेखन शैलीलाई अत्यन्तै मन पराइएको छ। उहाँका धेरै गीतहरू हामीले सुनेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य लोकप्रिय कलाकार वैकुण्ठ महत।
महत,
चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई
दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। एउटा आफ्नो रूपैले हो अर्को मायाले।
हार्दिक हार्दिक स्वागत छ आदरणीय वैकुण्ठ महतज्यूलाई दोहोरी च्याम्पियनमा। र निकै हेर्दा पनि दाइ आज त स्टेजै भरिलो देखिएछ।
धन्यवाद छ।
भरिलो देखिएको छ। आज प्रीतिलाई चाहिँ अलिकति कन्फ्युज हुनुभयो, कता कोसँग गाउने कोसँग गाउने, मन दोधार दोधार हुने भयो। ठिकै छ, जे होस् आज रमाइलो हुनेवाला छ। म फेरि एकपटक वैकुण्ठ महतज्यू र विष्णु खत्रीज्यू यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत टक्राउन चाहन्छु।
दोहोरी च्याम्पियनमा हामीलाई गेस्ट जजको रूपमा निम्ताउनु भएकोमा यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो अगाडि रहनुभएका आदरणीय निर्णायकहरूलाई पनि मेरो नमन छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक स्वागत पनि छ र नमन पनि छ।
र यो लोकप्रिय कार्यक्रम दोहोरी च्याम्पियन हेरेर बसिरहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
धन्यवाद छ। अहिले पनि यहाँहरूलाई हामी आसन ग्रहणको लागि अनुरोध गर्छौँ।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र अब भने हाम्रो सेमी फाइनलको पहिलो खेलको विषयवस्तु छनौट गर्नको लागि म स्टेजमा निम्त्याउन चाहन्छु समूह 4बाट सबिन आचार्यलाई।
पूर्वेली छिटो 5 थरदेखि दोहोरी गाउनुको लागि काठमाडौँमा दोहोरी च्याम्पियनमा आउनुहुने सबिन आचार्य र उहाँले आज कुन विषयवस्तु छनौट गर्नुभएको छ? यो भाग्यको खेल हो।
हो, निकै लामो परिरहेछ, के छ दाइ?
यो आपसी मनमुटावले बोलचाल बन्द भएका प्रेमी प्रेमिका आज अचानक बोल्न पर्यो। अब बाँकी प्रश्न पारिदिनको लागि हाम्रो निर्णायक रमेश विजीज्यू, तपाईँले जुन तरिकाले विषयवस्तु प्रश्न पारिदिनुहुन्छ त्यो हाम्रा दर्शकहरूले असाध्यै मन पराएको जानकारी पनि हामीलाई आएको छ।
आजको विषयवस्तु अलिकति आक्रोशित पनि छ, अलिकति माया लुकेको पीडा पनि छ। तपाईँहरू दुवै बिचमा एकदमै मिठो प्रेम थियो, सम्बन्ध थियो, एकअर्काले असाध्यै माया पनि गर्नुहुन्थ्यो। भनिन्छ जसरी दुधभित्र घिउ हुन्छ तर देखिँदैन, त्यस्तै मायाभित्र पनि शङ्का हुन्छ, देखिँदैन, त्यो निश्चित हुन्छ। तपाईँहरूले एकअर्कालाई जति माया गर्नुभयो त्योभन्दा धेरै शङ्का गर्नुभयो कि तपाईँहरू बिचमा यस्तो मिसअन्डरस्ट्यान्डिङ भएर गयो, एकअर्कालाई बुझ्न सक्नु भएन कि के भयो, सम्बन्ध बिग्रँदै गएपछि तपाईँहरू एक आपसमा बोल्ने वचनै बन्द भयो र धेरै भयो तपाईँहरूको बोलचाल नभएको। तर परिस्थिति यस्तो आयो, एकअर्कासँग बोल्न मन थिएन, गाउँदै हिँड्दाखेरि आज चाहिँ तपाईँहरू दुईजनाले गाउनु पर्यो र बोल्नै पर्यो, बाध्यात्मक परिस्थिति त्यस्तो आयो। र यो बेलामा एकअर्कासित प्रस्तुत हुँदाखेरि तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ, हामी तपाईँहरूको आन्तरिक भावना चाहिँ गीत मार्फत सुन्न चाहन्छौँ।
हाम्रो निर्णायक रमेश विजीज्यूले विषयवस्तुलाई थप प्रश्न पारिदिइसक्नु भएको छ। धन्यवाद छ यहाँलाई। र भाका पनि तय भइसकेको छ, भाका रहेको छ प्रीति,
रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन, रुन्छ नि मन किन रुँदैन।
रुन्छ नि मन किन रुँदैन। यसका सङ्गीतकार श्रद्धेय पुरुषोत्तम नेउपानेज्यूलाई कोटी कोटी नमस्कार छ, धन्यवाद छ। गीतकार रमेश विजीज्यू स्वयं यहीँ नै हुनुहुन्छ र गायिका लक्ष्मी नेउपाने र पुरुषोत्तम नेउपानेज्यूलाई धेरै धेरै सम्मान टक्र्याउँदै आजको यो प्रस्तुतिमा रुन्छ नि मन किन रुँदैन। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
ए जसको अनुहार हेर्नै मन लाग्छैन, हेर्नै मन लाग्छैन, उसैसँग नबोली भा छैन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, हेर्नै मन लाग्छैन, हेर्नै मन लाग्छैन, उसैसँग नबोली भा छैन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे साथ छोडेर गइहाल्यौ दुःखमा, गइहाल्यौ दुःखमा, अब किन हेर्थ्यौ यो मुखमा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन, ए गइहाल्यौ दुःखमा, गइहाल्यौ दुःखमा,
महिना भो मसँग बटारिया, मसँग बटारिया, प्रकाशसँग रहेछौ नि लठारिया, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। मसँग बटारिया, मसँग बटारिया, प्रकाशसँग रहेछौ नि लठारिया, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे जहिले पनि वचनले घोच्ने, वचनले घोच्ने, थुक्क पापी भाइसँग पाप सोच्ने, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। वचनले घोच्ने, वचनले घोच्ने, थुक्क पापी भाइसँग पाप सोच्ने, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
ए असली कुरा दुनियाँले देखे हो, दुनियाँले देखे हो, बाहिरको भाइ भित्रको के के हो, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। दुनियाँले देखे हो, दुनियाँले देखे हो, बाहिरको भाइ भित्रको के के हो, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे किन धान्थ्यो मायाको धागोले, मायाको धागोले, टिपेपछि शङ्काको आगोले, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। मायाको धागोले, मायाको धागोले, टिपेपछि शङ्काको आगोले, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
हे हुन बाँकी केही पनि थिएन, केही पनि थिएन, यही प्रकाशले हुन दिएन, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। केही पनि थिएन, केही पनि थिएन, यही प्रकाशले हुन दिएन, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे ठहरिन्छौ तिमी नै बेमानी, तिमी नै बेमानी, भाइलाई दोषी नबनाउ जे मानी, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। तिमी नै बेमानी, तिमी नै बेमानी, भाइलाई दोषी नबनाउ जे मानी, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
हे मलाई छोड्यौ रिसको झोकमा, रिसको झोकमा, आधा रातमा देख्या थिएँ चोक चोकमा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रिसको झोकमा, रिसको झोकमा, आधा रातमा देख्या
भेट्दा नि खुसी नै थियौ होला, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। नबोला जे होला, नबोला जे होला, नबोल्दा नि खुसी नै थियौ होला, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
हे माया गर्थे तिम्रै भर पर्या थिए, तिम्रै भर पर्या थिए, म सोझोले के गल्ती गर्या थिएँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। तिम्रै भर पर्या थिए, तिम्रै भर पर्या थिए, म सोझोले के गल्ती गर्या थिएँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको भाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रै मान्छे हुम भन्थ्यौ हिजो त, हुम भन्थ्यौ हिजो त, टाढा भए लुटेसी इज्जत, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए हुम भन्थ्यौ हिजो त, हुम भन्थ्यौ हिजो त, टाढा भयो लुटेसी इज्जत, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
हे भनेकै हुँ जीवनभर सयार छु, जीवनभर सयार छु, उसलाई छोड स्वीकार्न तयार छु, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। जीवनभर सयार छु, जीवनभर सयार छु, उसलाई छोड स्वीकार्न तयार छु, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे बन्न पनि के स्वार्थी बन्छौ, क्या स्वार्थी बन्छौ, आफ्नो लागि माइतीलाई छोड भन्छौ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए क्या स्वार्थी बन्छौ, क्या स्वार्थी बन्छौ, आफ्नो लागि माइतीलाई छोड भन्छौ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
हे यही कारणले ये ज्यानलाई भयो पिर, यो ज्यानलाई भयो पिर, के को माइती बाउतिर न आमातिर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो ज्यानलाई भयो पिर, यो ज्यानलाई भयो पिर, के को माइती बाउतिर न आमातिर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे के राख्यौ र भन्नलाई बाँकी, भन्नलाई बाँकी, होइन मनी बाउआमा नभाकी, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। ए भन्नलाई बाँकी, भन्नलाई बाँकी, होइन मनी बाउआमा नभाकी, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया,
छ दुनियाँले चिन्या छ, के नाताले भाइ भन्दै हिँड्या छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। दुनियाँले चिन्या छ, दुनियाँले चिन्या छ, के नाताले भाइ भन्दै हिँड्या छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे कुनै अर्थ रहेन जिएर, रहेन जिएर, मर्छु अब तिम्रै नाम लिएर। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रहेन जिएर, रहेन जिएर, मर्छु अब तिम्रै नाम लिएर। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
ए कि त फेरि कै नाता बसो हो, कै नाता बसो हो, यसले पनि छोडो कि कसो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। कै नाता बसो हो, कै नाता बसो हो, यसले पनि छोडो कि कसो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे प्यारो भाइ हो यही मुटु माझको, यही मुटु माझको, सम्झब अन्तिम भेट आजको। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे मुटु माझको, यही मुटु माझको, सम्झब अन्तिम भेट आजको। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
दुई दुई टोक्का बाँकी।
ए यसैसँग जिन्दगी फुलाउनु, जिन्दगी फुलाउनु, अब धेरै केटा नडुलाउनु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। जिन्दगी फुलाउनु, जिन्दगी फुलाउनु, अब धेरै केटा नडुलाउनु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे स्वार्थी हुन्छन् भन्थे नि पुरुष त, भन्थे नि पुरुष त, तिमी पनि रहेछौ झन् दुरुस्त। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। भन्थे नि पुरुष त, भन्थे नि पुरुष त, तिमी पनि रहेछौ झन् दुरुस्त। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे दुःख गर्या सम्पत्ति भ्यार, सम्पत्ति भ्यार, छोड्यौ तिमीले सब खल्ती रित्यार, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। सम्पत्ति भ्यार, सम्पत्ति भ्यार, छोड्यौ तिमीले सब खल्ती रित्यार, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको
नबोल निर्माया वचनको घाउ निको हुँदैन। निकै घोच पेच पालै पालो यो वचन लगाउने क्रम अबलाई भने सकिसकेको छ।
हाम्रो निर्णायकजीहरूको प्रतिक्रिया हामी केही समयपछि लिनेछौँ, तर आज प्रस्तुत गर्नुभएको दोहोरी आजका हाम्रा अतिथि निर्णायकलाई कस्तो लाग्यो? म सबभन्दा पहिला विष्णु खत्रीतर्फ लाग्दैछु।
सर्वप्रथम त यो विश्वमै कहीँ नभएको यो सङ्गीत हाम्रो देशमा मात्रै छ र हाम्रो देशमा पनि अद्भुत कला, अद्भुत क्षमता दोहोरी गायक गायिका मात्रामा छ। र एउटा दुःखको कुरा के छ भने हामीले यस्ता अद्भुत कलालाई विश्व सामु चिनाउन अझै सकिरहेका छैनौँ। यो दोहोरी सङ्गीतलाई अझै विश्व सामु चिनाउन सकिरहेका छैनौँ। र यस्तो परिस्थितिमा पनि नेपाल टेलिभिजनले यो दोहोरीलाई अत्यन्तै महत्त्वको साथ प्राथमिकतामा राखेको हुनाले म नेपाल टेलिभिजनलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यो पहल गर्नमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि उत्तिकै पहल भएको हुनाले पनि म प्रतिष्ठान परिवारलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद छ एकदमै। तपाईँको आजको उपस्थितिले पक्कै पनि तपाईँका शुभचिन्तकहरूको मन खुसी हुनेछ। र आजको दोहोरी चाहिँ यहाँलाई कस्तो लाग्यो?
आजको दोहोरी विषयवस्तुभित्रै रहेर गाउनुभयो। मैले त यो शङ्का निवारण गरेर अब मिलनमा जानुहुन्छ कि जस्तो लागिरहेको थियो, तर सबिन भाइले शङ्कै शङ्का गर्नुभयो, यता मिना बहिनीले होइन हामी त दाजु बहिनी हो, यसरी भाइ बहिनी हो, हामी शङ्का नलिनु भनेर जानुभयो। झर्रा शब्द गाउँघरमा बोलिने शब्दहरू एउटा त्यो छुट्टै किसिमको मिठासपन हुन्छ यी शब्दहरूमा। यस्ता शब्दहरू दुवै पक्षबाट सबिन भाइले पनि मिना बहिनीले पनि मिसाएर जानुभयो। राम्रो छ, यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यहाँहरू अवश्य पनि राम्रो प्रतिभा भएर नै अहिले यो स्थानसम्म, यो सेमी फाइनलसम्म आउनुभएको छ। यहाँहरूको भविष्य उज्जवल छ। म दुवै प्रतियोगीहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
धेरै धन्यवाद छ। र त्यस्तै गरी आजको हाम्रो यो पहिलो खेलको दोहोरी हाम्रो वैकुण्ठ महतज्यूलाई कस्तो लागिरहेको छ?
हे सबिन मिना पारदियौ झसङ्ग, पारदियौ झसङ्ग, कथा मिल्यो प्रीति र मसँग, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन।
पारदियौ झसङ्ग, पारदियौ झसङ्ग, कथा मिल्यो प्रीति र मसँग, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे भन्दा पनि सँगै साथ थालु, सँगै साथ थालु, त्यस्तै थियो तिमी नि शङ्कालु। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन। सँगै साथ थालु, सँगै साथ थालु, त्यस्तै थियो तिमी नि शङ्कालु। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन।
हे तिमीले फाल्या काम लाग्ने हलोमा, काम लाग्ने हलोमा, जम्का भेट भो गीत गाउने थलोमा,
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। काम लाग्ने हलोमा, काम लाग्ने हलोमा, जम्का भेट भो गीत गाउने थालोमा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे आफ्नै सोचे सोचे नपाखा, सोचे नपाखा, बद्री दाइस लगाउँथ्यौ खुब आँखा। रुन्छ नि मन किन रुँदैन, रुखो
प्रीति गरेको जात्रा हो, गरेको जात्रा हो, मैले सको दाइ भएको मात्र हो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। गरेको जात्रा हो, गरेको जात्रा हो, मैले सको दाइ भर मात्र हो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन।
हे नाना थरी बोल्दिन्थ्यौ हेपेर, बोल्दिन्थ्यौ हेपेर, हिँडे मनी विष्णुलाई चेपेर। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन। बोल्दिन्थ्यौ हेपेर, बोल्दिन्थ्यौ हेपेर, हिँडे मनी विष्णुलाई चेपेर, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनीको हुँदैन।
धन्यवाद छ, धेरै धन्यवाद छ। यो चाहिँ खास दोहोरी यस्तो गाउनु पर्थ्यो भनेर सुनाएको जस्तो पो लाग्यो मलाई त। जसो आजको दोहोरी चाहिँ कस्तो लाग्यो वैकुण्ठजी?
आज सर्वप्रथम त म फेरि पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसमा आज चाहिँ अतिथि जजको रूपमा हामीलाई यहाँ निमन्त्रणा दिनुभएकोमा विष्णु दाई र मेरो तर्फबाट। कार्यक्रम अत्यन्त उत्कृष्ट कार्यक्रम भएकोले मलाई यहाँ आउनको लागि वास्तवमा कहिले मलाई निम्ता आउँछ भन्ने चाहिँ लागेको थियो। अब पाउन पर्न आफै आउँछु भनेर आउन पनि अलिक गाह्रो हुने, तर चाहिँ आज यहाँहरूले बोलाउँदा म अत्यन्त हर्षित पनि छु। आजको दोहोरी सुन्दाखेरि मैले आफ्नो विगतलाई सम्झेँ। मेरो विगत आज चाहिँ भाइले बहिनीले रिफ्लेक्ट गरिदिनु भयो। हामी पनि यसै गरेर दोहोरी गाउँदै जान्थ्यौँ। बाहिर बसेर हामीले मूल्याङ्कन गर्ने मान्छेलाई यो गाइदिए हुन्थ्यो, यो गाइदिए हुन्थ्यो भन्ने कुरा हुन्छ, तर गीतको सिर्जना गर्दा त्यहाँभित्र आउने जुन कन्फ्लिक्ट आउँछ, म यो बनाउँ कि यो बनाउँ कि, निश्चित समयमा त्यो प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कलाकारहरू आफैमा तनाव हुन्छ। तथापि यहाँहरूले गाएको गीतबाट म अत्यन्त हर्षित छु, खुसी छु र यहाँहरूप्रति म गौरव गर्छु। हाम्रा यस्ता धेरै प्रतिभाहरू सबैलाई हामीले प्रिजर्भ गर्नु पर्छ र अगाडि बढाउनुपर्छ। दोहोरी च्याम्पियनलाई धेरै धेरै धन्यवाद र भाइ बहिनीलाई पनि धेरै उत्कृष्ट दोहोरी भएको छ। कतिपय कुराहरू हामीभन्दा यहाँहरू आफूले गरेको कामको स्वमूल्याङ्कन गर्यो भने बल्ल डेस्टिनेसनमा पुगिन्छ। त्यसले गर्दा कमी कमजोरी छन् भने यहाँहरूले आफैले त्यहाँनिर मम भन्नुहोला, हामीले सुन्दाखेरि राम्रो सुन्यौँ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र आज विष्णु खत्री दोहोरी च्याम्पियनको रमाइलो कार्यक्रममा उपस्थित भइरहँदा विष्णु खत्रीको सुमधुर आवाज यदि हामीले सुन्न पाएनौँ भने म त दुःखी हुन्छु नै हुन्छु, हाम्रा चाहिँ लाखौँ दर्शक पक्कै पनि दुःखी हुनुहुन्छ।
दर्शकहरू पक्कै पनि।
त्यस कारण प्रीति आलेले तपाईँसँग न्यु खोजिसके त, विष्णुलाई चेपेर हिँडिसके भनिसके त, तपाईँको के छ यसमा भनाइ?
हे मलाई माया देखी छौ कीर्तिमा, देखी छौ कीर्तिमा, तिमीसँग रिसा छु पिर्तीमा।
मुनि काली थुनेको अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। देखी छौ कीर्तिमा, देखी छौ कीर्तिमा, तिमीसँग रिसा छु प्रीतिमा, मिर्मी मुनि काली थुनेको। साँच्चै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे त्यसै हो र पिरती थालेको, पिरती थालेको, रिसमै पनि माया छ कालेको। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। पिरती थालेको, पिरती थालेको, रिसमै पनि
राम राम बगलमा छुरा, बगलमा छुरा, हुनीसँग गरम खै के कुरा, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, बगलमा छोरा, बगलमा छोरा, हुनीसँग गरम खै के कुरा, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ए नरिसाउन मेरो दोष कहाँ छ त, मेरो दोष कहाँ छ त, म फकाउन जान्दिन थाहा छ त। यो मुटुमा आगो जलायो तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला चलायो। मेरो दोष कहाँ छ त, मेरो दोष कहाँ छ त, म फकाउन जान्दिन थाहा छ त, यो मुटुमा आगो जलायो तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
दोष कहाँ छ भन्ने भाइ? हे शिरखण्डलाई खुर्पाको बिण भन्छौ, खुर्पाको बिण भन्छौ, थाप्छौ धराप त्यही माथि हिँड भन्छौ, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, खुर्पाको बिण भन्छौ, खुर्पाको बिण भन्छौ, थाप्छौ धराप त्यही माथि हिँड भन्छौ, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ओहो, म पो पर्थ्यो कि जस्तो भइरहेको छु दाइ।
यो त अझै लामो गइराखेको हुन्थ्यो जस्तो भइराखेको थियो, तर के गर्ने, हाम्रो समय अलिकति निर्धारित समयभित्र हामीले कार्यक्रम सकाउनु पनि पर्ने हुन्छ। विष्णु खत्रीजी, धेरै धेरै धन्यवाद छ तपाईँको यो मिठो गीतको लागि। वैकुण्ठ महतज्यू, तपाईँप्रति धेरै आभारी छौँ हामी। तपाईँहरूको सुझाव, सल्लाह, माया, साथ, सहयोग दोहोरी च्याम्पियनले पाइरहनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। धन्यवाद छ। अब भने हाम्रो यो मध्यान्तर पछिको अर्को भाग, यो टिमको अर्को भाग दोहोरी प्रतिस्पर्धा हामीले सुन्नुपर्ने हुन्छ। त्यसो भावनाले हामी अर्को भागतर्फ लाग्दैछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति यहाँहरूकै कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, सोमालिका जिरा मसिनो चामल र डिस होम।
होम। र यो जानकारीसँगै अब भने हामी लाग्दछौँ दोस्रो चरणको दोहोरीतर्फ। हजुर, दोस्रो चरणको दोहोरीको लागि विषयवस्तु छनौटको लागि म समूह 5बाट अगाडि निम्त्याउन चाहन्छु प्रकाश पराजुलीलाई। आज सेमी फाइनलको यो दोस्रो राउन्डको दोहोरी विषयवस्तु बनेको छ परदेशिन लागेको श्रीमान श्रीमतीको फोन वार्ता।
हजुर, विषयवस्तु प्रदेशिन लागेको श्रीमान र श्रीमतीको फोन वार्ता। मैले चाहिँ अझै बुझिनँ, हाम्रो निर्णायक रमेश बिज्यूले सबैले बुझ्ने गरी प्रश्न पारिदिनको लागि म आग्रह गर्दछु।
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, केही वर्ष विदेश जाउँ केही भइ पो हाल्छ कि भन्ने आशले प्रकाशले गाउँको घर छोडेर घरबाट बिदा भएर हिँडे। अब प्लेन उड्छ केही समयमा। प्लेनको सिटमा बसिसकेपछि तपाईँले प्लेनको झ्यालबाट, जहाजको झ्यालबाट एकचोटि आफ्नो देशलाई हेर्नुभयो, आफ्नो माटोलाई हेर्नुभयो र हिजो बेलुका अझ रातभरि नसुतेकी श्रीमतीलाई सम्झिनुभयो र एकचोटि अन्तिमचोटि यो माटो छोड्ने बेलामा एकल फोन गर्छु, अहिले पनि रोइरहेकी छ कि भन्ने मनमा लाग्यो र अन्तिमचोटि यो देश छोड्ने बेलामा तपाईँकी प्रियालाई फोन गर्दै हुनुहुन्छ, श्रीमतीलाई।
धन्यवाद छ रमेश विजीज्यू, तपाईँले प्रश्न पारिसकेपछि बल्ल मैले पनि बुझेँ। प्लेनमा बसिसकेपछि एयर होस्टेसले फोन अफ गर्नुहोस् न भनेसम्म बोल्ने चलन पनि छ। म पनि धेरै पटक बोलेको छु घरमा। हाम्रा कलाकार साथीहरूले पक्कै पनि बुझ्नुभयो होला। विषयवस्तु यही नै हो र भाका रहेको छ हङकङ मलाय। आज यस भाका हामीले प्रयोग गर्दैछौँ। यो भाकाका सङ्गीतकार बिन खातीज्यूलाई दोहोरी च्याम्पियनको तर्फबाट कोटी कोटी नमस्कार छ, हार्दिक सम्मान छ।
हार्दिक सम्मान छ।
त्यस्तै गरी शब्द लेख्नुभएको छ राजकुमार बगरले, उहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। र गायक राजु परियार र लक्ष्मी न्यौपानेप्रति उच्च सम्मान छ। यो सम्मान टक्र्याउँदै।
अब भने हाम्रो सेमी फाइनलको दोस्रो चरणको दोहोरी यहाँहरू सम्पूर्णको लागि।
Dohori champion.
हे सानो तिम्रै चिन्ताले डसेर फोन गर्दैछु जहाजमा बसेर। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। चिन्ताले डसेर फोन गर्दैछु जहाजमा बसेर। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे घर छोड्नु भो रसायो नयन, सिटको पेटी बाँध्नु भो भएन। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। रसायो नयन, सिटको पेटी बाँध्नु भो भएन। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे पिर्न गर मेरो मन ढोका छ, तिम्रो अझै स्वर सुक्क सुक्क छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। मेरो मन ढोका छ तिम्रो अझै स्वर सुक्क सुक्क छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि छिट्टै फर्किन्छु फर्किएसी ऋण तिर्छु घर किन्छु। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। म छिट्टै फर्किन्छु फर्किएसी ऋण तिर्छु घर किन्छु। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे साथ दिनेछ समय र दिनले, चुइने छानो टालौला टिनाले। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। समय र दिनले चुइने छानो टालौला टिनाले। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे तिमलाई कहिल्यै राख्दिन हेलामा, घरमै छौ कि पुगिसक्यौ मेलामा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। राख्दिन हेलामा, घरमै छौ कि पुगिसक्यौ मेलामा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे धान कुट्दैछु मैले त ढिकीमा, रातो झोला नराख्नु डिकीमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। मैले त ढिकीमा रातो झोला नराख्नु डिकीमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे हाम्रो संसार दुवैको हाँसोलाई ख्याल गरे है पेटको नासोलाई। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। दुवैको हाँसोलाई ख्याल गरे है पेटको नासोलाई। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि रहेछ कर्मको खेलैमा आइहाल्छु म बाउ चिन्ने बेलैमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। कर्मको खेलैमा आइहाल्छु म बाउ चिन्ने बेलैमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे हाम्रो रगत चल्दैछ पेटमा, बा भन्ने छ फर्केसी भेटमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। चल्दैछ पेटमा, बा भन्ने छ फर्केसी भेटमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे तिमी खुसी छेउ सरी आऊ भन्दा मनी खुसी बच्चाले बाउ भन्दा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। छेउसरी आऊ भन्दा मनी खुसी बच्चाले बाउ भन्दा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे सँगै भर दुःख पिर भुलाउला, छोरी बोकी गाउँभरि डुलाउला। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। दुःख पिर भुलाउला, बच्चा बोकी गाउँभरि डुलाउला। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे आशा गरौँ छिट्टै भेट हुनेछ, फोटो हेर्नु सिरानी मुनि छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। छिट्टै भेट हुनेछ, फोटो हेर्नु सिरानी मुनि छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै चोटैमा कति चोटि मै खाम्ला फोटैमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। म कुनै चोटैमा कति चोटि मै खाम्ला फोटैमा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे सपनीमा तिमीलाई पाउँछु, मानी फोटो हेरेर निदाउँछु। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। तिमीलाई पाउँछु मानी फोटो हेरेर निदाउँछु। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
दुई दुई टुक्का बाँकी।
हे सधैँ तिम्रो झल्कोमै रहन्छु, काम त दुखै परे नि सहन्छु। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हृदयमा रहन्छु, काम त दुखै परे नि सहन्छु। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे प्रकाश रिता मिल्या छ गरह, सासु पनि छिन आमा सरह। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। मिल्या छ गरह, सासु पनि छिन आमा सरह। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
ए नाच्छ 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 धादिङ नाच्छ धादिङ नाच्छ धादिङ।
हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे मिठो बोल्यौ खुसी छु म आज, फोन राखे है उड्ने भो जहाज। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। खुसी छु म आज, फोन राखे है उड्ने भो जहाज। हङकङ मलाई, हङकङ मलाई
ल है, ए ल है, ए नाच्छ धादिङ नाच्छ।
चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे
हङकङ मलाए मायाले मै टाढा भए नि चिठी चलाए। यो मिठो भाकामा हाम्रा कलाकार साथीहरूले रमाइलो दोहोरी गीत प्रस्तुत गर्नुभयो, मिठो दोहोरी गीत प्रस्तुत गर्नुभयो। कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
र दर्शकहरूलाई कस्तो लाग्छ, यहाँहरूलाई मन परेको टिमलाई भोट गर्न नबिर्सनुहोला।
र यहाँ नबिर्सनुहोला, हामी आग्रह गर्छौँ। तपाईँको भोटले नै हार जितको तय गर्छ, त्यसैले आफूलाई मन परेको टिमलाई भोट सुरु गरिहाल्नुहोला।
पक्कै पनि।
म यति बेला पनि हामी लाग्दैछौँ हाम्रो निर्णायकज्यूहरूतर्फ, हाम्रो अतिथि निर्णायकज्यूहरूतर्फ। विष्णु खत्रीजी, यो पछिल्लो दोहोरी चाहिँ यहाँलाई कस्तो लाग्यो?
गीत गाउँदा गाउँदै, गीत लय बनाउँदा बनाउँदै, गीत लेख्दा लेख्दै 2 दशकभन्दा बढी बितेछ र आज यो उहाँहरूको प्रतियोगीहरूको, हाम्रो प्रकाश भाइको र रिता बहिनीको दोहोरी सुन्दा साँच्चीकै म अलिकति भावुक पनि भएँ। विषयवस्तुभित्र रहेर यसरी प्रस्तुत गर्नुभयो कि म मात्रै होइन, सम्पूर्ण हेर्ने दर्शकहरू सबै आज भावुक हुनुहुन्छ जस्तो लाग्यो। रिता बहिनीको असाध्यै मिठो स्वर रहेछ, सानै उमेरमा पनि यति मिठो स्वर, बहिनीको भविष्य अत्यन्तै उज्जवल छ। टुक्का पनि त्यस्तै मिठा। मैले त्यो रातो झोलामा डिक्कीमा छ भन्दा के होला, किन यस्तो प्रसङ्ग ल्या होला बहिनीले भनिरहेको थिएँ। पछि मेरो मुस्कुराएको फोटो छ भन्दा अझै मन कता कता मेरो मनमा अझै गढ्यो। प्रकाश भाइको कुरै नगरौँ, भाइ अत्यन्तै शब्दलाई पनि त्यस्तै मिठासपन दिने र डुबेर गाउने गायक प्रकाश भाइ, यहाँहरूको यो अद्भुत प्रतिभालाई, अद्भुत क्षमतालाई म बसेर भन्दा पनि उठेरै सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ विष्णु खत्रीज्यू, लोकप्रिय कलाकारको तर्फबाट तपाईँले यति धेरै माया र आशीर्वाद पाउनुभएको छ। पक्कै पनि विष्णु खत्रीजीको आशीर्वाद तपाईँहरूलाई लाग्नेछ, हामीले यही कामना गरौँ। धन्यवाद छ तपाईँको उपस्थितिले आज दोहोरी च्याम्पियनको गरिमा अझ बढेको महसुस हामीले गरेका छौँ। अब लाग्दैछौँ गायक वैकुण्ठ महत, जसले हरेक विषयलाई चाहिँ गम्भीर रूपमा गहिराईमा पुगेर विश्लेषण गर्नुहुन्छ र आजको दोहोरीको विश्लेषण के छ उहाँको?
हे के जन्माउलान प्रकाश र रिताले हामीलाई मजा दिलाए गीताले। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। प्रकाश र रिताले हामीलाई मजा दिलाए गीताले। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे टफोमा त मलाई गीत चढ्या छ, हजुर आएर गरिमा बढ्या छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। गीत पनि चढ्या छ, हजुर आएर गरिमा बढ्या छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे जे जन्मेला भतिजी भतिजा राम्रो आओस् दोरीको नातिजा। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। भतिजी भतिजा राम्रो आओस् दोरीको नातिजा। हङकङ मलाई, हङकङ मलाई मायाले
अहिले त अब यो प्रतिक्रिया पनि गीतै गीतबाट सुरु गरिदिनु भयो वैकुण्ठजीले, अघि अगाडि पनि अहिले पनि धन्यवाद छ। तपाईँको यो गीतै गीतको प्रतिक्रियाले पक्कै पनि हाम्रा कलाकार साथीहरूलाई हौसला बन्नेछ।
म अघि उहाँहरूले गीत गाउँदा गाउँदै उहाँहरूले जहाँ जहाँ शब्दहरू लैजानुहुन्थ्यो म इन्टरनल्ली त्यहीँ त्यहीँ सैर गरिरहेको हुन्थेँ। प्लेनमा पनि म आफू बसे झैँ लाग्ने, त्यसपछि घरमा बहिनीले गीत उठाउँदाखेरि घरमा पनि म आफै भए जस्तो लाग्ने, घरमै पनि पुग्ने, प्लेनमा पनि पुग्ने, यस्तो लागिरहेको थियो। जब वास्तवमा चाहिँ यो प्रत्यक्ष दोहोरीको मजा नै यही हो। अत्यन्त आफूलाई एउटा पात्रको रूपमा चित्रण गरेर सुन्दाखेरि, दोहोरी हेर्दाखेरि दोहोरी असाध्यै मजा लाग्छ। अत्यन्त हामीले रोजेको पेसा वास्तवमा भन्ने हो भने राज्यले कहिले सम्मान गर्ला के गर्ला त्यो थाहा छैन, तर वास्तवमा सङ्गीत मध्येको पनि गुरु सङ्गीत हामीले रोजेकोमा हामीलाई गर्व छ।
धन्यवाद छ वैकुण्ठ महतज्यू। दोहोरी च्याम्पियन तपाईँहरू दुवैजनाप्रति हार्दिक आभार व्यक्त गर्दछ। अब पनि हामी लाग्दैछौँ हाम्रा नियमित निर्णायकज्यूहरूतर्फ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत छ यहाँहरूको असाध्यै प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको प्रायोजक रहेको छ Yeti carpet, Rajhans soya health, dish home र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। र त्यस्तै गरी यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र त्यस्तै गरी यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। अब पनि हामी लाग्दैछौँ हाम्रा नियमित निर्णायकज्यूहरूतर्फ। चारजना निर्णायकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आजको दोहोरी कस्तो लाग्यो, उहाँहरूको केही छोटो सुझाव सल्लाह हामीले लिन्छौँ। सबभन्दा पहिला म जाँदैछु चन्द्र शर्माज्यूतर्फ। अस्ति भर्खरै मात्रै नेपाल सरकारबाट महामहिम राष्ट्रपतिज्यूबाट उहाँ सम्मानित पनि हुनुभएको छ। उहाँलाई दोहोरी च्याम्पियनको तर्फबाट हार्दिक हार्दिक बधाई र शुभकामना, अझ उत्तरोत्तर प्रगतिको कामनासहित यहाँको छोटो प्रतिक्रियाको लागि आग्रह गर्दछु।
कार्यक्रमको दोहोरी च्याम्पियनको अब यो सेमिफाइनलको चरणमा सबिन भाइ, मिना बहिनी, प्रकाश र रिता यहाँहरू दुवै समूहलाई हाम्रो शुभकामना छ। वास्तवमा यहाँहरूले गाएका गीतहरूमा अब म यो चरणमा आएर प्रत्येक गीतहरू केलाएर तपाईँले यस्तो भनेको भए यस्तो हुन्थ्यो, यस्तो भनेको भए यस्तो हुन्थ्यो भन्ने पक्षमा म छैन। दर्शकहरूको माया, हाम्रो माया यहाँहरूलाई बराबर छ। यहाँहरूले जस्तो गाउनु भएको छ त्यसको परिणाम यहाँहरूले अवश्य भोग्नुहुनेछ। दुवै समूहलाई शुभकामना छ। धन्यवाद।
धेरै धन्यवाद छ। र अब हामी लाग्दैछौँ आदरणीय रमेश बेजीज्यूतर्फ।
आफूले आफ्नो तर्फबाट प्रस्तुत गर्नु र हामीले सुनेर यो भनिदिए हुन्थ्यो भन्नुमा फरक छ। त्यहाँ बसेर प्रतियोगिता लड्दा निश्चय पनि हामीले सोचे जस्तो गीतहरू नआउन सक्छ र अगाडि बढ्दै गरेका फाइनलतिर जान लागेका प्रतियोगीहरू, कलाकारहरूले अब अगाडि बढ्दै गर्दा आफूसँग भएका केही कमी कमजोरीहरू जानकारी पायो भने त्यो राम्रो पनि हो। फेरि मिना र सबिनको जुन गायकी छ, गीतमा तपाईँहरूले आफ्नो क्षमताअनुसार गीत प्रस्तुत गर्नुभयो। अब तपाईँहरूले गीत संयोजन गर्दा एउटा गीतमा कतिवटा अक्षर शब्द अटाउँछन्, कति मिटरसम्म गाउँदा गीत सरल सहज बन्छ, त्यो ख्याल गर्नुपर्छ। सुन्दै कानलाई नै अप्ठ्यारो लाग्ने संयोजन अलिकति अप्ठ्यारो खालको सुनिन्छ। अब फाइनलतिर गएका साथीहरू, तपाईँहरू बिचमा जुन किसिमको माया प्रेमको पछिको बोलचाल थियो, अब त्यो बोलचाल बन्द पछिको त्यो भित्र पश्चाताप अलिअलि, त्यो भित्र पनि माया, रिस अलिअलि, त्यो भित्र पनि माया, आक्रोश त्यो भित्र पनि माया भएर गाएको भए शब्दहरू अझै मिठासपूर्ण हुन सक्थे भन्ने चाहिँ मलाई लाग्यो। पछिल्लो पटक तपाईँहरू वास्तवमा छुटिन लागेको बेलामा जसरी प्रस्तुत हुनुभयो, एउटा मात्रै कुरा घर बनाउने अथवा तपाईँहरूका जुन योजनाहरू छन् तिनै योजनाका लागि तपाईँहरू परदेशिँदै हुनुहुन्छ भने अहिले त्यो तत्काल छोटो समयमा तपाईँहरूले केही कुराहरू सम्झाइ बुझाइ बाहेक टिनले छाउने ती त सबै तपाईँहरूका समस्याले नै तपाईँहरूलाई परदेश पठाइरहेछ। त्यो बेलामा तपाईँहरूले त्यो योजना गाउनुभन्दा तत्काल त्यो बेला ए ओहो एउटा कुरा भन्न भुलेछु अथवा यो सामान छुटेछ अथवा यस्तो गर है, यस्तो बेला छ, यति मात्रै तत्काल सम्झाउने कुरा त्यतिभित्र रहिदिएको भए अझै कति चासो राखेको, कति माया गरेको पनि देखिन्थ्यो होला। केही कुराहरू बाहेक तपाईँले जति प्रस्तुत गर्नुभयो त्यसको लागि म एकदमै खुसी छु र तपाईँहरू दुवैलाई शुभकामना। अब हामीसँग भएको शुभकामना मात्रै हो। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। हामी लाग्दैछौँ आदरणीय दिदी सीता थापातर्फ।
सुरुमा सबिन भाइ र मिना बहिनीको गीत सुन्यौँ, एकदमै राम्रो, केही शब्द छुटे पनि तर रमाइलो लाग्यो। त्यसपछि प्रकाश भाइ र रिता बहिनीले गाउनुभयो।
यहाँहरूले आफैले ख्याल गर्नुभयो होला, निर्णायकज्यूहरूले अघि भनिसक्नुभयो। केही कमजोरीहरू अब आफैले केलाउनुहोस् तपाईँहरू, बाँकी जिम्मा दर्शकले हेर्नुहुन्छ। अब मेरो तर्फबाट त मात्र यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद छ सीता बहिनी। काकाको अनुहार त्यति खुसी मैले देखिराखेको छैन। तपाईँ प्रष्ट बोल्ने व्यक्तित्व पनि र हाम्रो निर्णायक पनि हुनुहुन्छ। पहिलो सेमिफाइनलमा प्रस्तुत गर्ने प्रस्तुति भयो आज।
आज विष्णु खत्री त्यहाँ निर्णायक भएर बस्दै गर्दा 54 सालमा बागलुङमा गीत गाउन आउँदा यसरी बस्दाखेरि भन्छु भनेका शब्द आउँथे त आउँदैन थियो नि, तर आज यो भनिदियो हुन्थ्यो भन्ने भयो भएन हो। त्यस्तै त्यस्तो हुन्छ त्यहाँ बसेपछि। मिना बहिनी र हाम्रो सबिन भाइको गायकीमा मिनाले अलिकति थोरै घुर्की पनि लाउनु भयो, थोरै पीडा पनि बोक्नुभयो, अनि अलिकति हल्का तरिकाले कति शङ्का गर्छस् भन्ने हिसाबले थोरै गाली गरे जस्तो पनि गर्नुभयो। त्यो प्रस्तुतिमा असाध्यै राम्रो छ। यता सबिन भाइको पनि के भने अलिक बढी शङ्का, पानी लिन जाँदाखेरि पनि कता गयो भने हेर्ने बानी हुन्छ नि नेपालीको, अलिक बढी नै शङ्का गरेर त्यहीसँगलाई त्यसै कारणले छुट्यो, त्यही भएको यही भएको हो भन्ने खालको अझै पनि यति त्यसलाई छोड्छौ भने म स्वीकार्छु आऊ भनेर जुन त्यो शब्द दिनुभयो नि, मिलती होला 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 जस्तो भएको थियो, तर मिलती हुन सकेन। प्रस्तुतिमा दुवैजनाको असाध्यै राम्रो छ। अब पछिल्लो प्रस्तुतिमा त मैले दोष लाउने ठाउँै पाइनँ। यति सानो यो फुच्ची रिताको प्रस्तुति, यो प्रकाशको प्रस्तुतिलाई त विष्णु भाइले चाहिँ उठेरै सलौटै गर्नुपर्ने अवस्था मैले मानेको छु। अलिकति शब्दमा पाया त्यो अलिकति पाहाकीपन भन्छ क्या, अनुभव पनि र अलिक ढोक्कता पनि भन्छ, त्यो अलिकति रितासँग अलिक बढी नभएकै हो कि भन्ने चाहिँ अनुभूति मैले गरेँ। तर प्रस्तुतिमा असाध्यै राम्रो छ। दुवैजना बहिनीहरू दुवैजना भाइहरूलाई धेरै धेरै शुभकामना छ, दुवैलाई बधाई छ। हामीले दिएको नम्बरले मात्रै हुँदो रहन्छ, नत्र अहिले यहाँ नतिजा गरिदियो भन्ने ड्याङ्गै ठोकिन्थ्यो। अब भोट माग्न सुरु गर्नु होला। दर्शकले पनि हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला प्लिज। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय काका लगायत सारैजना आदरणीय निर्णायकज्यूहरूमा। दर्शकबिन, यहाँहरूलाई हाम्रा कलाकार साथीहरूले गाउनुभएको आजको दोहोरी कस्तो लागिरहेको छ? यहाँहरूले मन पराएको टिमलाई अगाडि बढाउन चाहनुहुन्छ, जिताउन चाहनुहुन्छ भनेदेखि कृपया आफूलाई मन परेको टिमलाई भोट गर्न नबिर्सनुहोला।
र भोट गर्ने तरिका हाम्रो कलाकार साथीहरूले भोट अपिल सहित प्रस्तुत गर्नुहुनेछ।
नमस्कार, म मिना बुढाथोकी दाङबाट।
नमस्कार, म प्रकाश पराजुली स्याङ्जाबाट।
तपाईँहरूको अत्याधिक माया र साथ सपोर्ट र भोटको कारण हामी यो सेमिफाइनलमा प्रवेश गरिसकेका छौँ र हामीलाई फाइनलमा देख्न चाहनुहुन्छ भने यहाँले अत्याधिक भोट गरेर साथ दिनुहोला भन्न चाहन्छौँ।
भोट गर्ने तरिका मोबाइलको म्यासेज बक्समा जानुहोस्, डिसी हाम्रो भोटिङ कोड 05 हो, DC 05 type गरी 33001मा सेन्ड गर्नुहोला, 33001मा सेन्ड गर्नुहोला। त्यस्तै नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले चाहे जति भोट गर्न सक्नुहुनेछ। आशा छ अत्याधिक भोट दिएर हामीलाई अघिल्लो राउन्डमा पुर्याउनुहुनेछ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म रिता रावत दाङबाट।
नमस्कार, म सबिन आचार्य पाँचथरबाट। यहाँहरूले धेरै माया र भोट गरेर हामीलाई दोहोरी च्याम्पियनको टप 4सम्म पुर्याइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब हामीलाई फाइनलमा देख्नको लागि पनि यहाँहरूले यस्तै भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि
हजुरहरू मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल डिसी लेखी सँगै 04 लेखेर 33001मा सेन्ड गरिदिनु होला है।
यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर यहाँहरूले चाहेको जति भोट गर्न सक्नुहुनेछ। फेरि पनि हामीलाई एकचोटि धेरैभन्दा धेरै भोट गरेर फाइनलसम्म पुर्याइदिनु होला। Thank you so much.
दर्शकबिन, अब पनि हामी लाग्दैछौँ हाम्रो रमाइलो सेगमेन्ट वर्षा दर्शक दोहोरीतर्फ। अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सले प्रायोजन गरेको यस दर्शक दोहोरीमा धेरै दर्शकहरूको सहभागिता भएको छ। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
वर्षा दर्शक दोहोरीमा तपाईको सहभागिताका लागि धन्यवाद। यही असोज 9 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ चितवनकी स्वस्तिका पुरी र स्याङ्जाका विजय गौतम। स्वस्तिका र विजयले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी।
हे चोखो माया पिराती लाउँदा पिराती लाउँदा डोरी च्याम्पियन कस्तो लाग्यो नि म आउँदा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे दोरी च्याम्पियन आफै सुन्थियो, आफै सुन्थियो, हजुर आउँदा सुनमा सुगन्ध थपियो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे दोहोरी च्याम्पियन आएको दिन आमा यति खुसी भएको छु, किन आमा खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलल।
खुसी भयो यहाँ मलाई झुलाएर, फुलन्तेकी आमाले भुलाएर, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलाला।
अर्को साताको दर्शक दोहोरीका लागि प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले र वैकुण्ठ महतले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुन्छ।
जिताउनु छ नभन्नु हाम्रोलाई, नभन्नु हाम्रोलाई, हाम्रो भन्दा निर्माया भोट दिनु राम्रोलाई, सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्री भागी छौ, एकचोटि हेर्ने धोको छ।
हे किन किन रमाइलो लाएन दसैँ आयो, लाउरे दाई आएन चिया छानेको।
बोलीले हँसाउन कति जानेको, रमाइलो लागेन दसैँ आयो, लाउरे दाइ आएन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
दर्शकवृन्द, आजको दोहोरी यहाँहरूलाई कस्तो लागिरहेको छ? हामी भने कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आएका छौँ, होइन प्रीति?
एकदमै हामी लाग्दैछौँ अब भने गत हप्ताको नतिजातर्फ। हजुर, गत हप्ता प्रतिस्पर्धा भएको थियो समूह 13 अनि समूह 16 बीच
जुन समूह विजयी हुन्छ सो समूह सेमी फाइनलमा प्रवेश गर्नेछ र विजयी हुन नसक्ने समूह पनि दोहोरी च्याम्पियनको यात्राबाट बाहिर हुनुपर्नेछ, बिदा हुनुपर्नेछ।
बिदा हुनुहुनेछ। र एउटा अर्को खुसीको कुरा, टप 8बाट टप 4मा जान नसक्ने चारवटा समूह हुनुहुन्छ, उहाँहरूलाई सामाकोशी स्थित स्काई पार्टी प्यालेसको तर्फबाट 25-25 हजारको दरले रु 1 लाख रुपियाँ, जम्मा 1 लाख रुपियाँ कलाकारको हौसला स्वरूप
पुरस्कार स्वरूप, हौसला स्वरूप प्राप्त भएको छ र सो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ स्काई पार्टी प्यालेसका प्रमुख कलाकार समाजसेवी सुभाष खड्काज्यू। हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सुभाषजी, यहाँलाई धेरै धेरै स्वागत छ दोहोरी च्याम्पियनमा र यहाँको यो सहकार्यको लागि, यहाँको यो सद्भावको लागि हामी धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छौँ। र उहाँले प्रदान गर्नुभएको रु 1 लाख दोहोरी च्याम्पियनको माध्यमबाट अर्थात् प्रीति आलेको माध्यमबाट हामीले सम्बन्धित कलाकार समूहलाई पुर्याउनेछौँ। रु 1 लाख कलाकारको हौसला स्वरूप स्काई पार्टी प्यालेसको तर्फबाट काठमाडौँको सामाखुसीमा छ स्काई पार्टी प्यालेस, तपाईँहरू पनि पुग्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जित्नेलाई त पुरस्कार छँदैछ दोहोरी च्याम्पियनबाट पुरस्कार।
र हार्नेको लागि पनि स्काई भेनकुटको तर्फबाट यो पुरस्कार। धन्यवाद छ सुभाष खड्काज्यू। स्काई भेनकुट परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। Thank you. धेरै धेरै धन्यवाद छ स्काई भेनकुटका प्रमुख सुभाष खड्काज्यूलाई। र अब पनि यो स्टेजमा हामी आमन्त्रण गर्दैछौँ समूह 13बाट विजय बानिया र सपना रोका।
त्यस्तै गरी समूह 16बाट शोभा कार्की र बालचन्द्र बराल।
दुवै समूह अत्यन्तै उत्कृष्ट समूह। म हाम्रो शोभा र विजयलाई सोध्न चाहन्छु, तपाईँहरूको साँच्चीकै डिभोर्स हुने भयो?
हाम्रो डिभोर्स लगभग लगभग भइसकेको छ।
पत्र यहाँ छ।
शोभा
यो डिभोर्स चाहिँ गीतमा मात्रै हो, नाताले हामी भाइ अनि दिदी पर्छौँ।
दिदीभाइ हुनुहुन्छ।
हजुर।
जे होस्, त्यति बेलाको गीत तपाईँहरूले प्रस्तुत गर्नुभएको गीत असाध्यै मिठो थियो, यो समाजसँग चाहिँ मिल्दोजुल्दो पनि थियो। अहिले धेरै त्यस्ता डिभोर्सका घटनाहरू हामी देख्ने पनि गर्छौँ, तपाईँहरूले जस्ताको तस्तै गाउनुभएको थियो। त्यस्तै गरी हाम्रो गाडी नम्बर कति हो?
12:25
1225। गुरुजी पनि आउनुभएको छ, हाम्रो सावनी पनि आउनुभएको छ। तपाईँहरूले जुन प्रस्तुति प्रस्तुत गर्नुभयो त्यो प्रस्तुतिको आधारमा हाम्रा खास गरी हाम्रो निर्णायकज्यूहरू र तपाईँहरूको त्यो अमूल्य भोटको आधारमा तयार पारिएको यो नतिजा हामी यहाँहरूमाझ जानकारी गराउँदैछौँ। मैले वाचन गर्न गइरहेको छु। नचाहेर पनि एउटा समूहलाई बिदा गर्नुपर्ने हुन्छ।
बिदा गर्नुपर्ने हुन्छ।
प्रीति,
खास भन्यो भने यो पढ्नै नपर्ने हुन्थ्यो जस्तो लाग्छ दाइ मलाई। तपाईँले नै आज हजुरले नै गरिदिनुहोस् दाइ प्लिज।
त्यो सबैलाई हुन्छ। र यहाँसम्मको यात्रा भनेको पनि चान्चुने सफलता होइन। दोहोरी च्याम्पियनको यति ठुलो यात्रामा, यति लामो यात्रामा यहाँसम्म आउनु भनेको एक किसिमको सफलता हो, एक किसिमको जित हो। जुन समूहले जिते पनि हारे पनि हामी चाहिँ आभार प्रकट गर्न चाहन्छौँ तपाईँहरूको यो साथ र सपोर्टको लागि, सहयोगको लागि। र आज सेमिफाइनलमा प्रवेश गर्ने त्यो समूहको नाम उद्घोष गर्दैछु। त्यो समूह रहेको छ
समूह
समूह 16बाट शोभा कार्की र बालचन्द्र बराल।
बालचन्द्र बराल
यहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना छ। र सँगसँगै आजसम्मको यात्रामा अत्यन्तै राम्रो प्रस्तुति दिएर यहाँसम्म आउनुहुने विजय बानिया र सपना रोकालाई धेरै धेरै धन्यवाद छ।
र सपना रोका।
तपाईँहरूको आगामी साङ्गीतिक यात्रा अझै राम्रो होस्। विजय बानिया र सपना रोका दोहोरी च्याम्पियनबाट अहिलेको लागि बाहिरिनु भएको हो, तर हाम्रो सहयात्रा सधैँ भइरहनेछ।
आफ्नो पालो नपरेको दिनमा पनि प्रायःजसो हामी सपनालाई हाम्रो मञ्चको अगाडि नै देखिराख्थ्यौँ। बाहिर रहँदा पनि निकै हँसिलो अनुहारकी बहिनी आज बिदा हुँदै हुनुहुन्छ र पनि हाँसेरै जाँदै हुनुहुन्छ। के छ हजुरलाई कस्तो लागिरहेछ?
र जसले हामीलाई अत्याधिक भोट गरेर यहाँसम्म ल्याउन सफल गराउनु भयो। हामी टप 4मा जान नसके पनि, टप 8मै रहे पनि, टप 8बाट बाहिरिए पनि दोहोरी च्याम्पियन भए सरह भएको छ हामीलाई। हामीभन्दा अत्यन्तै अग्रज दिदी दाईहरू आउनु भएको थियो, उहाँहरू पनि बाहिरिसक्नु भएको छ, तर हामी टप 8सम्म आउन सफल भयौँ, नयाँ भएर पनि यहाँसम्म आउन सफल भयौँ। बालचन्द्र बराल, शोभा कार्की, यहाँलाई अग्रिम बधाई छ। जसको गीत सुनेर हामीले गीत गाउन सिकेको, आज उहाँहरूसँग नै गीत गाएर हार्नुपर्दा हामीलाई त्यति धेरै गुनासो छैन। यहाँहरूले जतिले पनि हामीलाई जिताउनु भयो, जतिले भोट गर्नुभयो, यहाँहरूको भोट खेर गएको छैन, भोट खेर गएको भन्दैनौँ हामीले, यहाँसम्म आउनु नै सबभन्दा ठुलो कुरा हो। अर्को सिजनमा चाहिँ हामी फाइनल पुग्ने तरिकाले एकदमै जित्ने तयारी गरेर यहाँ आउनेछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ।
विजयजी,
शोभा कार्की दिदी, बालचन्द्र बराल दाई दोहोरी च्याम्पियन बनेको देख्न पाइयोस् होइन। दर्शक श्रोताको मनमुटुमा बस्नु भएको छ, अझै धेरै उहाँहरूलाई भोट गरिदिनु होला, दोहोरी च्याम्पियन बनाइदिनु होला भन्न चाहन्छु।
धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई। दोहोरी च्याम्पियनको यो मञ्चबाट बिदा भएर गए तापनि आगामी दिनहरूमा यहाँहरूको साङ्गीतिक जीवनको धेरै धेरै प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
र सँगसँगै एउटा विदाई गीत त दर्शकले पनि सुन्न चाहनुहुन्छ र हामीले पनि चाहन्छौँ।
हे तिमी च्याम्पियन बनेको हेर्न पाम, बनेको हेर्न पाम, अन्तिम सास्नी गीत गाउँदै फेर्न पाम, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
दर्शकबिन, यो सँगसँगै आजको कार्यक्रम दोहोरी च्याम्पियन यहीँ सकिन्छ। अर्को हप्ता दोहोरी च्याम्पियनको अर्को सेमी फाइनलको रमाइलो प्रतिस्पर्धा हेर्न नभुल्नुहोला। आजको लागि भने बालचन्द्र बराल र शोभा कार्कीलाई हार्दिक बधाई अनि विजय र सपनालाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी,
म प्रीति आले बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।
शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, डरको अगाडि जित छ। यति कार्पेट, डिश होम, खुशीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति, शुभ मालिका जिरा मसिनो चामल, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio partner, Himalaya FM Network, Digital partner, Key Digital, marketed by Key Advertising.